पहिरो गएको हो र यो? म चाहिँ अहिले मुगुको सदरमुकाम सिमीकोटबाट थोरै तल पुगेको छु। यो बाटो अलिकति अफरोड छ। म आज चाहिँ त्यही सिमीकोटबाट बुटोलतर्फ, तर सिधै बुटोल त पुगिँदैन, बाटोमा कहीँ बस्नुपर्छ होला सायद, सायद होइन, स्योर नै बस्नुपर्छ। त्यो तर कहाँ बस्नुपर्छ भन्ने चाहिँ त्यति चाहिँ थाहा छैन, किनकि जहाँ रात पर्छ, म जहाँ थकाइ लाग्छ त्यहीँ नै बस्ने हो, जहाँ सेफ फिल हुन्छ आफूलाई। अनि म चाहिँ कन्टिन्यू 3 डेज राइडबाट चाहिँ हुम्ला पुगेँ। अनि अहिले अनि त्यहाँ हुम्ला पुगेर त्यहाँ कस्तो हुँदो रहेछ भन्दा, मैले जस्तै डाइरेक्ट हुम्ला टार्गेट गरेर आएको भए चाहिँ सायद म अप्पर हुम्ला तिर पुग्थेँ होला, सायद जान्थेँ होला। तर यो बाटो चाहिँ मेरो लागि अलिकति लामो पर्न गयो, किनकि म जुम्ला पुगेँ, एक दिन जुम्ला बसेँ, अनि अर्को दिन चाहिँ जुम्लाबाट अलि अगाडि गएर रारा बसेर रारा हुँदै त्यो बिचमा एउटा बाटो खुलेको रहेछ। त्यो बाटोबाट चाहिँ म हुम्ला आइपुगेँ। यो जस्तै हामी हुम्ला आउँदाखेरि हुम्लाको यो कोरिडोरमा पनि त्यहाँ आर्मीले चेक गर्नु हुँदो रहेछ, रोक्नु हुँदो रहेछ। सायद अब मलाई आज पनि रोक्नुहुन्छ होला। अस्ति आउँदाखेरि पनि रोक्नु भएको थियो, जान नपाइने रहेछ। तर केही कुरा गरेपछि चाहिँ, मेरो उद्देश्य पर्पज बताएपछि चाहिँ उहाँले यता आउन दिनुभयो आफ्नै रिस्कमा। तर नियमसङ्गत चाहिँ आउन नमिल्ने रहेछ। मलाई चाहिँ उहाँले धन्दा आउन दिनुभयो। त्यसरी नै माथि जान चाहिँ अलिकति मलाई रिस्क लागेको भएर बाइकमा मलाई अलिकति जान मन लागेन भनौँ अहिलेको चोटि। अनि त्यो गाडीहरू पनि रिजर्भ गरेर जान चाहिँ मिल्ने रहेछ, तर म एक्लै थिएँ अनि एक्लै भएको भएर मलाई अलिक एक्सपेन्सिभ पर्न गयो। अनि त्यही भएर म चाहिँ त्यहाँभन्दा माथि चाहिँ अब नेक्स्ट टाइम आउने सोच गरेको छु। हेरौँ के हुन्छ। यो बाटो अलिकति डेन्जर नै छ। अनि बाँकी कुराहरू चाहिँ यस्तै छ। जे होस्, मैले सोचे अनुरूप सबै भइरहेछ। पहिरो गएको हो र यो? पहिरो गएको? कहिले, हिजो? ए। आजदेखि त उठाउँदै हुनुहुन्छ हजुरहरूले?
हजुर।
धन्न म हिजो, ए, अस्ति आउँदा गएन्छ, नत्र त रोकिने।
चलिहाल्छ।
हजुर?
चलिहाल्छ, यो सफा गरेर त चलिहाल्छ।
त्यही त, होइन, राति आउँदाखेरि यस्तो भयो भने त बर्बाद हुन्थ्यो नि।
हजुर।
यहाँको अफरोड नराम्रो बाटो भनेको चाहिँ लगभग यस्तै नै हो। अब यही नै हो। अब यसलाई हजुरले कतिको राम्रो मान्नुहुन्छ, कतिको नराम्रो मान्नुहुन्छ भन्ने कुरा हो। र प्राय एकदम अफरोड भनेको चाहिँ यस्तै यस्तै नै हुन्छ। यहाँ चाहिँ खार्पुनाथ मन्दिर, सतीदेवीको काखी पतन भएको ठाउँ भनेर चिनिन्छ। यो चाहिँ हुम्ला आउने बाटोमा पर्छ, बाटोको छेउमा।
म नि यसो पसेँ, मन्दिर चाहिँ बन्द रहेछ, सायद टाइम अलि अनुचित भयो होला। यो चाहिँ एउटै ढुङ्गाबाट बनाएको जस्तो छ नि, रहेछ नि त। है मेरो बाइक त्यहाँ थियो, म भाइहरूलाई लिन गएको। ल धन्यवाद दाइ। ल हजुरको नाम चाहिँ?
मेरो वीरेन्द्र लिम्बू।
ए हजुरको घर यता माथि?
न यहाँ पूर्व।
ए हो, ए उहाँले चाहिँ निकालिदिनु भएछ है।
पूर्व।
म भाइहरूलाई लिन गएको थिएँ, आउँदाखेरि बाइक यहाँ छ। त्यस्तो अचम्म। ल धन्यवाद दाइलाई। म थकै लाएर सक्दिनँ होला जस्तो लाएर हेल्प माग्नु गएको, दाइ आउँदै हुनुहुन्थ्यो, म आउँदाखेरि त निकालेर यहाँ राखिदिनु भएछ। Thank you, thank you भाइ। तिम्रो नाम के?
निराजन शाही।
निराजन शाही। तिम्रो हो भाइ?
सुरवीर शाही।
के भन्यौ?
सुरवीर शाही।
सुरवीर? सुरवीर हौ। तिम्रो नाम भाइ? बालकृष्ण। ल धन्यवाद भाइहरूलाई नि। भाइ नि ऊ उहाँदेखि आएको, म भाइहरूलाई लिनु गएको, अर्को दाइले बाइक यहाँ राखिदिनु भएछ उहाँहरूले। यो हो सर्केगाड। यो सर्केगाड, यहाँ ग्यारेज पनि छ अनि अगाडि बजार पनि छ। बजारमा तपाईँलाई चाहिएको चिजहरू, पेट्रोलहरू, पेट्रोल चाहिँ ठ्याक्कै भन्न सकिन्न, हुन पनि सक्छ नहुन पनि सक्छ, तर नास्ताहरू यताउति आफूलाई चाहिएको चिजहरू यहाँ लिन सकिन्छ। यो हो पुल। यो पुलको विशेषता के हो भन्दा यता माथिबाट चाहिँ जुम्ला जाने सबवे टाइपको त्यो जुन म अस्ति आएँ त्यो भयो। सल्ली सल्ला पुल, यहाँ सल्लै सल्ला भएको भएर होला। सल्ली सल्ला पुलबाट लेफ्ट लिनु पर्यो है हामी उता हुम्ला जानलाई। जुम्ला जान या रारा जान त्यो जुन अर्को बाटो छ, सायद त्यो बाटो त युज त कसैले गर्दैन होला, त्यही पनि जानकारीको लागि चाहिँ जस्तै म त्यो बाटो हिजो अस्ति आएको चाहिँ त्यो बाटो हो। अब यताबाट जाँदैछु म त्यो जुन रोप वेवाला बाटो थियो त्यो चाहिँ त्यो पारीको बाटो हो। त्यो बाटो सिधा माथि जाने। यदि होइन भने चाहिँ जस्तै तपाईँहरू आउँदाखेरि चाहिँ सिधै हुम्ला टार्गेट गरेर आउनुहुन्छ होला सायद। यो बाटो आएपछि चाहिँ अब त्यो सल्ली सल्ला पुलबाट लेफ्ट टर्न गरेर त्यहाँबाट सल्ली सल्ला पुलबाट लाग्दो रहेछ एक भनेपछि अहिले 1:40 भयो। म हिँडेको थिएँ लगभग 9:30 बजेतिर। त्यति टाइम चाहिँ नर्मल्ली लाग्दो रहेछ यहाँ पुग्नलाई। यहाँबाट चाहिँ हुम्ला सकियो। अब म चाहिँ हुम्ला पारी जाँदैछु। कुवाडी खोला, यहाँबाट पारी हुम्ला। हिमाली गाउँपालिका धुलाचौर बाजुरा। म अहिले पुगेछु बाजुरा, बाजुरा जिल्ला, कर्णाली प्रदेश। छु बाटोमै छु अझै। यहाँ चाहिँ यो के अरे यसलाई के भन्छ, सिउँडी कि के भन्छ, यो चाहिँ एकदम धेरै हुँदो रहेछ कि प्रत्येकको घरको त्यो धुरीमा पनि हुने, अनि जताततै यो सिउँडीहरू चाहिँ हुने रहेछ। किन होला है, यहाँको त्यो मौसमै त्यस्तै हो कि के हो पनि, जसको घरमा पनि छ कि यो अनि यहाँ यो पाहाडमा जङ्गलमा पनि, जङ्गल त के भन्ने, यो पाहाडमा पनि यही छ कि यस्तो ठुलो रुखहरू, झ्याम्म परेको रुखहरू चाहिँ कहीँ पनि छैन कि। पारी पनि सबै त्यो उजाड छ क्या त्यो पाहाड। त्यो अगाडि देखिएको अहिले म आएको बजार, त्यहाँ माथि पनि गाउँ रहेछ। अनि हामी हुम्ला आउँदाखेरि चाहिँ एउटा कुरा मैले के नोटिस गरेँ भन्दा, बाटो चिनिएन बुझिएन भने यो तलको कर्णाली नदीलाई चाहिँ फलो गर्दै नछुट्याइकन आयो भने चाहिँ हुने रहेछ। यो सबै यो कर्णाली करिडोरबाटै छ। अनि त्यो अघिको बजारमा चाहिँ पेट्रोलहरू जस्तै आफूलाई चाहिने कुराहरू त्यहाँ पनि नर्मल्ली पाउँदो रहेछ। तर यस्तो बजारहरू चाहिँ अलि छिटै बन्द हुन्छ, अलि रात पऱ्यो भने चाहिँ खुल्दैन, बन्द भइहाल्छ। त्यही भएर आउँदाखेरि आफूलाई चाहिएको सामानहरू त्यहाँ पनि पाउँछ, तर अलिक टाइममा चाहिँ आउनु पर्यो त्यो बजारमा। अनि यस्तै यात्रा अगाडि बढ्दैछ। कति टाइम लाग्छ भन्ने मैले सोधेको पनि छैन कि, किनकि त्यो एउटा उत्सुकता हराउँछ। अनि त्यो कसैले फ्याट्ट अब यहाँबाट बाबु सुर्खेत पुग्न तिमीलाई ट्याक्कै एक दिन लाग्छ भन्यो भने त्यो मेन्टालिटी नै बेग्लै भइदिन्छ कि। त्यही भएर कहाँ होला के होला भन्दै हिँड्न चाहिँ मजा आउँछ, तर यो भनेको एकदम मूर्खता हो है। ल ल ल है त, ल ल सुरु।
भन्ने ल ठ्याक्कै यस्तै। ए बुटवलका मान्छे बाजुरा कसरी आया? हामी त्यही पनि गया हौँ।
ए त्यही जाँदै हुनुहुन्छ? ए ल, खुसी लाग्यो भेटेर।
अनि अर्को के भन्छ यहाँ हजुर?
हजुर अरू के नाच्नु नि त एक फेर अझै अझै।
अर्को क्या? डान्स।
यस्तै यस्तो यस्तो गरेर नाच्छन् नि हजुरहरू।
ल गाना खाना केही आएको छैन, डान्स मात्रै गर्नु। अछामै किनेको, अछामै किनेको, बोलु भने कोही छैन चिनेको।
ल जागे नरोकिनु न है तेरिका।
अब भएको हजुर भयो के
ल
यो त यो खतरा हुनु तपाईँ छोराबर मान्छे हुनुभयो, छोराबर हुनुभयो, हामी बुवा हौँ।
ल खुसी लाग्यो हजुरहरूसँग भेटेर। हजुर हो नि, हो
अब यो कुरा चाहिँ
तपाईँ चाहिँ तपाईँको म डर लाग्यो हेर्नुहोस्।
डराउनु भयो मलाई देखेर,
डर होइन,
छोरालाई देखेर डराउँछन् बा भएर।
छोरा हाम्रो छोरा हुनु
डराउँछ त छोरा पनि गुन्डा होला।
त्यस्तो होइन नि।
पटुवार हो क्या हो यो मान्छे, यो खतरा हो।
ल ल अब म सुर्खेत हुँदै बुटोल हो के अरे,
अनि अलि कहाँ जाने अहिले? हजुर। अनि अरू कहाँ?
अरू त यस्तै छ।
यो सुविधा कर्णले दिएन। 60 पुगेको मान्छेलाई भत्ता दिएको थियो। अब हामी 60 पुगेका छौँ हामी सबै होइन लगभग। अब पुगिसकेका मान्छेलाई हामीले सुविधा नदिएको कारणले हामी सेती पड्दाखेरि कति हाम्रो प्रदेश नम्बर कति 7, प्रदेश नम्बर 7मा पर्दाखेरि हामी अलि असुविधामै छौँ।
ए असुविधामा हुनुहुन्छ।
ल जाउँ अब।
ल यति हो छोरा है।
हस् हस् ल।
दारी चट्टै पालेको मलाई अन्यल धेरै लाग्यो, बाइकको यस्तो इसारामा म बादुको कुलो शरीरमा धेरै जान लागेको।
लागेको
ओहो
गुड गुड गुड
हस् हस् ल ल
ल यो तपाईँको।
ल ल हजुर है,
हस् ल ल ल।
ल ल ल नमस्कार नमस्कार।
तपाईँ के हो क्या हो बुझ्नै सकिएन।
यहाँ चाहिँ पुल छैन, भन्नाले त्यो अर्को ठुलो पुल छैन, बाजुरामै पर्छ यो पनि। यो पुलको प्रयोग गर्नुपर्छ है आउँदाखेरि। बाइक पनि क्या खुसी भयो लाग्यो। एउटालाई कति भन्यो? 10 रुपियाँ। ए माथि हुम्लामा 50 रुपियाँ एउटालाई। रातिको 8:30 भयो, म अझै अफ रोडमै छु। बाटो आउन अघि कति भयो, धेरै राति भयो भनेर सोधेको, अझै 1-2 घन्टा लाग्छ भन्ने कुरो छ। मेन भनेको चाहिँ पानी पर्यो के, मजाले पानी पर्नु लाग्यो। अनि यतै बसौँ भने पनि यो बाटो एकदम अफ रोड छ, भोलि पहिरो गइदियो भने अड्किन्छु म। त्यही भएर जसरी हुन्छ मलाई हाइवेमा चाहिँ पुग्नु छ। म अगाडि बढ्दैछु। अहिले म पुगेँ सान्नी घाट खोला। अहिले घडीमा 8:35 गयो। बाटो चाहिँ उल्टा छ त, टाढा पो सोध्नु पर्यो। सुन्नु न, यो हाइवे निस्किने बाटो कताबाट हो नि?
कहाँ निस्किने?
मेन बाटोमा, पिच बाटोमा के उता के अरे हाइवे निस्किने बाटो के?
लालीघाट जाने?
होइन होइन।
जिते जाने?
ल फाइनल्ली म पुलमा आएँ। अब यहाँभन्दा माथि हाइवे। मलाई यही हाइवेको एकदम बेग्र प्रतीक्षा थियो। मलाई घर पुगे जस्तो फिल भएछ कि यो पिच बाटोमा देख्दाखेरि, किनकि अब यहाँ जे भए पनि जसरी भए पनि गाडी भेटिन्छ, म पुग्छु ठाउँमा भन्ने भयो कि। किनकि त्यहाँ पानी परेर बाटो पुरै डिस्टर्ब थियो, एक्लै थिएँ बाटोमा। त्यो बिचबिचमा ढुङ्गाहरू नि खस्दाखेरि चाहिँ अलिकति डरै भएको थियो। तर अब चाहिँ त्यस्तो केही नहोला, I hope.
अहिले घडीमा 9:45 भयो। म चाहिँ कालीकोट सीमा कटेँ, कालीकोटबाट अगाडि आइसकेँ। अनि त्यो हुम्ला जानको लागि चाहिँ कालीकोटको प्रवेशद्वार एउटा गेट देखिन्छ। त्यो गेटबाट लगभग 15 मिनट अगाडि गएर लेफ्ट टर्न गर्ने, अनि तलपट्टि चाहिँ ठुलो एउटा ब्रिज देखिन्छ, त्यो फलामको ब्रिज, त्यसबाट अगाडि जाने। त्यो ब्रिज कटेपछि चाहिँ राइट टर्न लिने, अनि त्यसपछि कन्टिन्यू त्यो नदीको तिरतिरै गयो भने चाहिँ अगाडि पुगिन्छ, त्यही अहिले मैले भनेअनुसार। म यतिखेर सुर्खेतको बुलबुले तालमा छु। हिजो दैलेखमा बास बसेँ म। यसै गरी आज मेरो यात्राको छैटौँ दिन। मेरो यात्रा बुटोल हुँदै सुर्खेत, कालीकोट, जुम्ला, मुगुको राराताल हुँदै हुम्ला सदरमुकाम सिमीकोट सम्म थियो र सिमीकोटबाट चाहिँ म हिजो बाजुरा हुँदै फेरि सुर्खेत आइपुगेँ। यसरी हेर्दा र अब बुटोल जाँदैछु। मेरो यात्राको टोटल चाहिँ लगभग 1400 किलोमिटर जति चाहिँ हुँदो रहेछ। जे होस्, यात्रामा सबै राम्रो भयो, त्यस्तो मलाई केही दुःख भएन। अनि म जहाँ पनि पुगेँ त्यहाँको मान्छेहरू चाहिँ अति नै हम्बल हुनुहुन्थ्यो। म एक्लै यात्रा गरे तापनि जस्तै उहाँहरूले चाहिँ एउटा मलाई लोनलिनेस हुन दिनु भएन। एउटा राम्रो व्यवहार, एउटा आफ्नो हम्बलनेस चाहिँ देखाएर मलाई एउटा राम्रो वातावरण सिर्जना गरिदिनु भयो। त्यसप्रति चाहिँ म सबैप्रति चाहिँ म एकदम थ्याङ्कफुल छु। सबैमा धन्यवाद।